हामी चाहिँ सरर जाँदै थियो, अहिले ठ्याक्कै यहाँ नजिकै गएर चाहिँ यस्तो अड्किरहेछ। एकछिन त मेरो साथ गएको थियो, तर अब के हुन्छ थाहा छैन। हामी गाईघाट। ल अब चाहिँ हामी त्यहाँ माथि जान्छौँ र प्रोसेसिङहरू हेर्छौँ के के रहेछ। So hello everyone, welcome back to my channel again, it's me Santosh Shrestha. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज चाहिँ हामीहरू रुमबाट निक्लिसके। आजको ब्लग भनेको चाहिँ चन्द्रगिरी हिल्सको हुनेछ। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा मिठो कमेन्ट पनि छोडिदिनु होला है त। आउनुहोस् हेरौँ अब। सो गाइज, हामीले चाहिँ बाटो पाइसकेको छु। म्यापलाई यस्तो छ, म्याप हेर्दै हेर्दै हामीहरू चाहिँ निक्लिरहेको थियो। यस्तो ठ्याक्क अब चाहिँ दामी बाटो आयो। सो हेर्दै गर्नु होला है त, दामी चन्द्रगिरी हिल्स। हाम्रो यात्रा अब सुरु भइसकेको छ साथीहरू। सो गाइज, हाम्रो यात्रा चाहिँ बवाल तरिकाले भइरहेछ। हामी चाहिँ चारजना छौँ यसपालि, यहाँ पछाडि हुनुहुन्छ दुईजना। सो हामी दुईजना दाजुभाइ एउटा बाइकमा छौँ। सो जाउन माया जाउँ चन्द्रगिरी जाउँ भन्थ्यो नि। सो म चाहिँ चन्द्रगिरी आइसकेको छु साथीहरू, आइसकेको छु, जाँदैछु। अब एकछिनमा त पुगिहाल्छु साथीहरू। हामी कता जाऊँ हौ? नोटिस, हामी चाहिँ पार्किङ आइसकेको छ। है, चन्द्रगिरी हिल्स पनि आइपुग्यो। सो अब चाहिँ बाइक पार्किङमा राखेर ठिक छ होइन सरहरू? हो ल, यसरी अब हामी चाहिँ ऊ माथि जाने हो। ल अब चाहिँ हामी त्यहाँ माथि जान्छौँ र प्रोसेसिङहरू हेर्छौँ के के रहेछ कस्तो रहेछ। सो तपाईँलाई पनि भन्ने छु। सो हेरौँ है त। ल गाइज, यस्तो दामी डेकोरेसन छ हेर्नु, यो क्या दामी छ। काठमाडौँ सहर र हेर्दा लाग्छ रहर भनेको यही हो। ल एकजनाको कति अरे? 800? 825। ओके। सो हाम्रो चाहिँ टिकटको प्रोसेसिङ हुँदैछ। यहाँ टिकट लिने, टिकट लिएर चाहिँ हामी फेरि हेर्ने सिधै सरर गुटुङटुङ हाम्रो यो यसमा केबल कारमा भनौँ न। आमामामा, यतै हो। कताबाट हो हाम्रो जाने? यहीँबाट हो क्यारे। सो गाइज, हामीले चाहिँ टिकट लिएर अब जाँदैछौँ माथि। माथि गएर फेरि के छ तपाईँहरूलाई देखाउनेछु, म पनि हेर्नेछु अनि चढ्नेछु केबल कारमा। यस्तो छ यहाँको वातावरण। अहिले पनि भिडभाडै देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ दाई हुनुहुन्छ, यता अर्को दाई भाउजू हुनुहुन्छ, यहाँ बिचमा चाहिँ म छु है त साथीहरू। सो प्रवेशद्वार आएँ, यहाँबाट चाहिँ हामी जाँदैछौँ। सो हामीहरू चाहिँ फेरि प्रोसेसिङमा जाँदैछौँ। यस्तो छ टिकटको काम हाम्रो भयो, अब भित्र जाने हो। आउँछ आउँछ मास्टर साहबको आउँछ।
हामी चारजना
ल ओके, ल हाम्रो चाहिँ पाला आइसक्यो, धेरै हामीले कुर्नु परेन। हामीहरू चाहिँ गइहाल्ने यसैमा।
छिटामा ल्याएको छु।
छ नि त, छ के छ
हामी चाहिँ चढिसक्यो है त। ब्यागमा लाएर यहाँ चाहिँ हाम्रो
ब्रदर कहाँ राइड जाँदैछौ?
हेटौँडा
हेटौँडा टु सौरा।
हेटौँडा त सराको राइड हुँदैछ। केबल कारबाट डाउन त्यसपछि हामी माथि पुग्ने।
5 बजी निस्केको भए मजा आउँथ्यो क्या दाइ।
ल दामी अब चाहिँ हाम्रो सुरु भइसकेको छ है त।
यहाँ मैले 5 बजी अहिले यहाँ यति जग्गा भइसक्यो।
5 बजे बिहान भनेको
इनर्जी छुट्टै हुन्छ। लुगा पनि बढी भयो कि उसलाई उयो हेर न यहाँ कति आउँछ नि हेर अहिले
कसलाई? हो नि दाइले बिचरा
हो देखाउनु पर्यो नि त है।
पुरा ढुङ्गामाथि बसिरहेको थियो त।
सबैको देखाउनु पर्यो।
हो
खै घाम तापेर बस्छ यहाँ। अहिले उता पनि बनाउनु लाग्छ केबल कार टौडा छ नि, टौडा हात्तीवन रिसोर्ट छ नि,
म त उल्टा बसेछु, यस्तो देखाउनु पर्यो नि।
हो र?
राइट,
त्यहाँ पुरा चार धाम बनाउनु लाग्छ पुरा।
यो भेन्टिलेसनबाट निकाल्नु पर्यो,
पावर ब्याङ्क किन चाहिँ अहिले मोबाइल खस्यो गयो।
मोबाइल नखस्ने गरी।
दुईजना खिच्नु पऱ्यो नि फोटो।
हो ल मैले चाहिँ
हेर्नु न।
हेलो
झर्दा चाहिँ सानो झर्दो रहेछ। झर्दा चाहिँ अलि छिटो। यो फेरि राखौँ, यो फेरि आफ्नो आफ्नो हल्ला क्या अरे, मेरोमा डिस्काउन्टवाला हो।
अब एकै ठाउँमा हुँदा हुन्छ,
हो
फरक नपर्ला।
पर्छ भन्ने कन्सेप्ट भयो क्या त्यसलाई, त्यही भएर पाथेघाटमा झगडा भयो नि।
अरे त्यही त अहिलेसम्म मिलेको छैन, मिल्दै मिल्दैन।
मिल्दैन
यो हो नि लाइन,
मैले तल गएर भेटिँदैन। गएर भने गुवा
एउटा कुरा हुन्छ थाहा छ, उहाँ कुरा है,
तलबाट कुद्दै जानुपर्छ।
हजुर भन्नु नि त।
यो पहाडको रेन्ज छ नि, यता यता हेर्नु यता, यो चार स्टेप पक्दैछ चिन्नुहोस् त।
हजुर हजुर काम दुखेन, काम दुखेन।
हामी चाहिँ सरर जाने थियो, अहिले ठ्याक्कै यहाँ नजिकै गएर चाहिँ यस्तो अड्किरहेछ। एकछिन त मेरो साथ गएको थियो, तर अब के हुन्छ थाहा छैन।
कहाँबाट तपाईँहरू?
हामी गाईघाट, हजुर गाईघाटबाट
गाईघाट। काठमाडौँ आउनुभयो, घुम्न आउनुभयो?
घुम्न भनौँ न।
अस्ति गाईघाटमा रेस भएको थियो नि,
गाईघाटको प्रोग्राम
ए अस्ति जानुभएको छ तपाईँहरू?
गाईघाट चतरा राइड भन्ने
गाईघाटको
कति म चाहिँ नि गएन,
गाईघाट चतरा
ए ए ए
थाहा थियो तपाईँलाई?
राइड भनेको,
थाहा थियो।
इभेन्ट भएको थियो नि त।
कोसिरहेको थियो कि
अँ कोसिरहेको थियो।
गाईघाट र कोसी राइड भन्ने
सुरु भयो सुरु भयो।
ल बल्ल अब एकदम स्लो मौसममा जाँदैछ, जान चाहिँ
हुन लागेको छौँ होइन। त्यस्तो भयो कि
होला।
होइन रोकिरहेको हो नि यो।
रोकिरहेछ त।
तलबाट आएको हामीहरू चाहिँ पुरै तलबाट।
हाम्रो गाडी छ, यो साइकल छ।
ल हामी चाहिँ एकदम माथि आइपुग्यो है त। अब चाहिँ हाम्रो उत्रिने तल हो।
जाम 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 बित्तिकै जाउँ, रोक्दैन।
ल हामी चाहिँ उठ्नु चाहिँ यो केबल कारबाट
भाइ
बचेर आयो।
एकदमै एकदमै
ल हाम्रो केबल कार। ल दाजुहरू मजाले जानु होला बिस्तारै।
ल ल भाइ है त।
हस् ल ल हुन्छ।
वा लामा photo
ल oh my god, oh my god, मेरो पछाडि त यस्तो दामी हिमाल देखिरहेछ नि।
live
ओइ बाबा, यतापट्टि चाहिँ यस्तो छ मन्दिर, दामी हिमाल देखिएछ। ओइ क्यामेरामा त त्यस्तै हो, रियलमा त यस्तो बबाल छ नि, यस्तो बबाल छ। हामी चाहिँ यसरी आएको केबल कारमा सर र यसरी उडेर।
अलिक अप्ठ्यारो हुन्छ जस्तो लाग्यो।
ओइ बबाल, यो हाम्रो केबल कार, हामी त्यसबाट आएको है। यहाँ चाहिँ हिमाल यस्तो दामी देखिरहेछ, मोबाइलमा त त्यस्तै हो होइन, रियलमा चाहिँ यस्तो दामी देखिरहेछ नि। तपाईँहरूलाई म यहाँ देखाउने छु भ्यू। ल राइट, ल गाइज, अब हाम्रो यात्रा भनेको मन्दिरतर्फ।
नजारा
अब तपाईँहरूलाई नजारा देखाउँदै
नजारा।
मन्दिरतिर हामी जाँदैछौँ। फेरि दर्शन गर्ने पहिला, त्यहाँपछि अरू नजारा भनेको हुँदै गर्छ है साथीहरू।
यस्तो छ भ्यू। हामी चाहिँ उताबाट यस्तरी घुम्दै घुम्दै
ताला लाउने त ठाउँ यहाँ पो रहेछ यार।
यहाँ यस्तो रहेछ। ओ my God, ओहो यहाँ रहेछ नि त साँच्ची हो भने।
भाइ ताला लाउने ठाउँ यहाँ रहेछ नि त।
यसो हामीले पनि कसैको नाम लेखेर यहाँ ताला लाउन पाए केही हुन्थ्यो कि? हँदै
खै त मिलाएन।
अब के थाहा त,
यहाँ फुत्केर नजानु
यहाँ छ भन्ने थाहै थिएन नि त।
ताला लाउने
यहाँ चाहिँ यस्तो भ्यू छ गाइज। ओहो आम्बो यस्तो छ नि त। राइट, ल हेर्नु साथीहरू,
कति ठुलो गर्ने भयो, अलिक महँगो रहेछ, सानो गर्दा पनि
खिच्दिनँ म भिडियो बनाउँछु, मेरो भ्लग फेरि बर्बाद हुन्छ। हो ल गाइज हेर्नु है, म चाहिँ ठ्याक्क माथि आइसकेको छु है। सो तपाईँलाई पनि देखाउँदैछु कि कस्तो छ यहाँ चाहिँ। यस्तो दामी यो चाबीहरू लगाएको छ सबैले आफ्नो नाम लेखेर। आमामामा।
यहाँ चाहिँ अब हामीहरू खाजा खान्छौँ। यतापट्टि हाम्रो पूजा भयो, पूजा भइसकेपछि यहाँ अब खाजा खानै पर्यो। खाजा खाएर अनि त्यहाँपछि हामीहरू अब हामी चाहिँ यहाँ चट्टसँगले अब खाजा खानु पर्यो।
हेर न भेज छ त, के अरे
त्यो पनि सालको पत्तामा, सालकै पत्ता होइन यो, सालको पत्ता सालको टपरामा हाम्रो चाहिँ खाजा आइसकेको छ। सो खाजा खानुपर्ने हुन्छ यता यसो। सो गाइज हामीले चाहिँ माथि दर्शन गरेर अब फेरि हामी तल आइसक्यो। अब यहाँबाट फेरि केबल कारमा हाम्रो यात्रा भनेको तल हुन्छ, त्यहाँबाट फेरि अब कता हुन्छ भन्ने कुरा तपाईँहरूलाई देखाइहाल्छु। सो हेर्दै गर्नु भिडियो चाहिँ। सो हेर्नुहोस् यस्तो भिड भडका छ अहिले, टोलीहरू टन्नै हुनुहुन्छ, टन्नै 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 एकदम रमाइलो छ। दाइ यता हुनुहुन्छ, यता हाम्रो दाइ भाउजू यता टिकटक बनाउनु त्यस्तो हुनुहुन्छ। अनि हामी चाहिँ ल हेरेको हेरै, हामी चाहिँ हेरेको हेरै भइरहेको छ। अब फर्किँदैछु, टिकट देखाउनै पर्ने रहेछ। हामीले झन्डै डाँडामा फ्यालिदिएको थियौँ मन्दिरमा गएर, तर फ्याल्न चाहिँ फ्यालिनँ, बोकिरहेको थिएँ, त्यही भएर काम लाग्यो। नभए मलाई फेरि एक्लै त्यो डाँडा डाँडा हिँड्नु पर्थ्यो तल तल माटोमा 6 घन्टा 8 घन्टा कति लाग्ने थियो थाहा हुँदैन थियो। ल जाउँ, हाम्रो केबल कार आइसक्यो। अब चाहिँ हामी फेरि फर्किनेछौँ। अब हामी चाहिँ चढै फेरि चढेँ हामीहरू चट्टसँगले होइन। अब हामी फेरि सिधै तल झर्ने हो। अब कतिको रफ्तारमा जान्छ थाहा छैन, 320 को एकछिनमा लान्छ कि थाहा छैन।
थाहा छैन, डर हुने भयो।
डर हुने भयो।
भयो।
यो सबै साथीहरूलाई अब बाई बाई भन्ने बेला भयो।
एकजना बोलाउनु न।
ल bye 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 bye.
No अरे।
के हुन्छ अनि माथि उडाइहाल्छ।
कृपया हाम्रो गेट लागिसकेको अवस्था छ।
ढिलो गरेको त त्यहाँ।
जय शम्भु। ओ my God,
पर्ख ल, झन् रमाइलो हुन्छ यताबाट यता।
भिडियो बनाउनु पर्यो ल त।
किन आउँछ? बनाउनु त।
पानी यसरी लिएर आउँछ।
भिडियो बनाउनु पर्यो। ओ यहाँबाट दामी आउँदो रहेछ त।
त्यो त उकालो आएछ।
ल हाम्रो चाहिँ केबल कार आइरहेछ माथि, हामी चाहिँ तल जाँदैछौँ, माथिबाट तल जाँदैछौँ साथीहरू। एकदमै स्लो छ त, फास्ट हुन्छ भने त
नै
ए भाइ अहिले झर्छ पर्ख न त्यो।
यहाँबाट स्लो हुन्छ, यति थोरै एरिया छ स्लो।
हो। ऊ त्यहाँबाट चाहिँ फास्ट गर्छ
खै के रहेछ, नजिकै पुगेपछि मात्रै फास्ट हुन्छ कि, तर यो स्लो छ कि।
होइन अघि त।
मेरो त जिउँदैछ होला।
ल साथीहरू के छ हो जिउँदै
म्याप
हो,
म्यापलाई जिउँदो बनाएर राख्यो भने भइहाल्छ नि।
केही छ ल।
भन्दैछ कता जाने भनेर।
मलाई देखिरहेछ त यता ब्याक।
देखेको छैन अझै माथि गएर।
अब
अझै देखिन्छ तर देखिन्छ।
त मै देखिँदैन होला हो।
भ्लगमा आउने भयो भाइ हामी युट्युबमा फेमस।
आउनुपर्छ आउनुपर्छ।
दुईजनालाई पुरै फोकस गरिदिउँ न।
ए
फोकस त उहाँहरूको अघिदेखि नै छ, आज सुरुदेखि नै फोकस छ हो।
सुरुदेखि नै होइन
यसरी सामान लाँदो रहेछ नि त। सामान कसरी लान्छ भन्दै हुनुहुन्थ्यो, सामान लाने छुट्टै छ।
त्यसो जस्तै बनाउँदा हुन्छ। ए सामानको लागि छुट्टै पो रहेछ। हो रहेछ। नझर्ने क्या तिमी त।
फाइनली आइपुग्यो माथि डाँडाबाट। हजुर काम छैन। लगायत हामीहरू चाहिँ चट्ट घुमघाम गरेर रमाइलो गरेर फर्किएँ
ए ब्याग उता ब्याग लिएर जान्छ यो बागमती प्रदेशको।
है। ल अब चाहिँ हामीहरू सिधै रुम जान्छौँ साथीहरू। सो अब फेरि नेक्स्ट भ्लगमा नेक्स्ट भिडियोमा भेट्नेछु है त। Bye bye.